पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले मुख्यमन्त्री बनेपछि पहिलो पटक दार्जिलिङ पहाडको भ्रमण गर्दै खरसाङको मन्टिभियट खेल मैदानमा आयोजित विशाल जनसभालाई सम्बोधन गरेका छन्। बागडोग्राबाट सडक मार्ग हुँदै खरसाङ पुगेका उनलाई भारतीय जनता पार्टीका नेता, कार्यकर्ता, विभिन्न जातीय संस्था, सामाजिक संगठन तथा हजारौं सर्वसाधारणले भव्य स्वागत गरेका थिए। कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी, गोर्खा नेसनल लिबरेसन फ्रन्टका अध्यक्ष मन घिसिङ लगायत विभिन्न राजनीतिक दलहरूका नेताहरूको मुख्यमन्त्रीलाई खदा ओढाएर सम्मान गरेका थिए। जनसभालाई सम्बोधन गर्दै मुख्यमन्त्री अधिकारीले आगामी जुलाई 1 देखि पहाडमा 125 दिनको सुनिश्चित रोजगारी सुरु गरिने, कालेबुङमा मेडिकल कलेज स्थापना, प्रहरीमा ठूलो भर्ती, शिक्षक नियुक्तिमा पारदर्शिता, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधार विकासलाई प्राथमिकता दिने घोषणा गरे। उनले आयुष्मान भारत योजना, चिया श्रमिक कल्याण, खेल पूर्वाधार विकास तथा पहाडका लागि नयाँ विकास रोडम्याप पनि सार्वजनिक गरेका थिए। मुख्यमन्त्रीले भ्रष्टाचार र भर्ती घोटाला विरुद्ध कडा कदम चाल्ने चेतावनी दिँदै आफू पहाड घुम्न नभई विकास गर्न आएको बताए। जनसभा सम्पन्न भएपछि उनी खरसाङ स्थित गोएथल्स विद्यालयमा आयोजित सरकारी जनकल्याण शिविर कार्यक्रममा सहभागी भएका थिए। मुख्यमन्त्रीको पहिलो पहाड भ्रमणलाई लिएर पहाडमा उत्साहपूर्ण वातावरण देखिएको थियो।
जति पनि भ्रष्टाचार भएको छ जीटीएमा, ब्लक लेभलमा, अघिल्लो जीटीएमा, जुनसुकै कालमा होस्, त्यसको चाहिँ निष्पक्ष रूपमा जाँच होस् भन्ने हाम्रो पनि भनाइ हो। किनभने यो पैसा उनीहरूको गोजीको पैसा होइन, नेताहरूको, उनीहरू कोही कुबेरको के अरे छोराछोरी होइनन्, सन्तान होइनन्। उनीहरूले जनताको पैसा लुटेको छ, हाम्रो पैसा लुटेको छ, पहाडको के अरे पैसा लुटेको छ, युवाहरूको भविष्य खाएको छ। यस्ता भ्रष्टाचारीहरूलाई त कडा भन्दा कडा सजाय हुनुपर्छ नि। हाम्रो त्यही डिमान्ड छ। तपाईँलाई थाहा छ, अघिको दिनदेखि हामीले बारम्बार बारम्बार भ्रष्टाचारबारे विरोध गर्दै आएको, बोल्दै आएको कुरा हो। सांसद स्वयंले कतिचोटि इडी र सिबिआईको कुरा गरेको, साथीहरूले साह्रै बेसी रहर गर्दै थिए है। र योपालि साथीहरूको रहर पुरा हुन्छ, सिबिआई पनि आउनुहुन्छ, इडी पनि आउनुहुन्छ। फुल खदामालाले स्वागत गर्छौँ कि भागेर जान्छौँ साथी हो, तपाईँहरू तय गर्नुहोस्। र यति हो, जाँच निष्पक्ष रूपमा हुनुपर्छ। जो अर्कै होस्, जोसुकै होस्, मेरै बाउले भ्रष्टाचार गरेको छ भने जेलमा थुनाउ हुनु पर्यो, सजाय चाहिँ पाउनु पर्यो। मेरै आफ्नै भाइले गरेको छ भने त्यहाँ चाहिँ नो भाइ भतिजावाद। यो भाइ भतिजावाद चाहिँ त्यहाँ चाहिँ चेपा चाहिँ हाम्रो पार्टीको हुँदैन। त्यो जुनसुकै पार्टीको होस्, भाजपाको होस् कि गोरा मोमोको होस् कि गोजा मोमोको होस् कि टिएमसीको होस् कि प्रजातान्त्रिकको होस्, जसले भ्रष्टाचार गरेको छ, जसलाई यसमा संलिप्तता भेटिन्छ उनीहरूमाथि कारवाही होस्, हामी यही चाहन्छौँ, जनता पनि यही चाहन्छ। वास्तवमा हामी भाजपा पार्टीले नै यो अर्गनाइज गरेको हौँ र मोटामोटी हामी जम्मै कार्यकर्ताहरू यहाँ भेला गरेको छौँ। सम्पूर्ण पहाडबाट, कालेबुङ, खरसाङ, दार्जिलिङ जम्मै क्षेत्रबाट आज भाजपा कार्यकर्ताहरू यहाँ आएको थियो। र हामीले सँगसँगै हाम्रो अलायन्सलाई पनि ल्याउँ, अलायन्सलाई पनि भेटौँ, किनभने हिजो चुनाव लड्दा मात्रै सँगै भन्ने कुरा हुन्छ नि त। त्यसले गर्दा अब त्यो कुरामा चाहिँ अलिक अमिल्दो नदेखोस् भनेर हामीले अलायन्सको नेतृत्वहरूलाई पनि बोलाएका छौँ र उहाँहरू पनि आउनु।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
एकदमै राम्रो तरिकाले कार्यक्रम पनि सञ्चालन भयो है। र हामी त्यही भन्छौँ, हेर्नु अब जे जसो भइरहेछ, राम्रो दिन आएको छ, राम्रो सरकार आएको छ, जागरिलो युवा नेतृत्व, एमएलए, एमपी, एमएलएहरू छन्। तर काम गर्दाखेरि मैले त्यही भने, पहिला चाहिँ शुद्धिकरण आवश्यकता छ, राजनीतिमा पनि अनि व्यवस्थामा पनि, दुईटै ठाउँमा शुद्धिकरण भयो भने चाहिँ हामीले नयाँ कुरो गर्न सक्छौँ। र हाम्रो जनतालाई पनि त्यही अपिल, आत्तिनु पर्दैन, काम बिस्तारै बिस्तारै हुँदैछ। सरकार गठन भएको भर्खर एक महिना हो, एकै महिनामा खै के ल्यायो, के पायो, के दियो भन्ने कुरा गर्नु हुँदैन, समय दिनुपर्छ। बिग्रेको थुप्रो छ, बिग्रेको कुरोलाई सपारेर अझ माथि उठाउनु छ हामीले। त्यसले गर्दा जनताको पनि जनसहभागिता यसमा आवश्यकता छ, जनताको पनि सहायताको आवश्यकता छ। सरकारले मात्रै चाहेर पनि केही पनि हुँदैन, जनताको सहायता, सहयोग, कोअपरेट हुनैपर्छ। म जनतालाई पनि त्यो अपिल गर्छु, किनभने यो भारतीय जनता पार्टी मात्रै यस्तो पार्टी हो अनि सरकार हो जसले गोर्खाहरूलाई एकदम मायाको दृष्टिकोणले, सम्मानको दृष्टिकोणले हेर्ने गरेका छन्। जसको प्रत्यक्ष उदाहरण आसाममा जसरी भाजपा सरकार आइसकेपछि माननीय आसामका मुख्यमन्त्री हेमन्त विश्व शर्माजीको नेतृत्ववाला सरकारमा आइसकेपछि मात्रै गोर्खाहरूले राहतको सास फेरेको हो। नभए त्योभन्दा अगाडि डी भोटर बनाएर कुनी के गरेर गोर्खालाई कम्ती प्रताडित हुन्थ्यो, तर अहिले त्यस्तो छैन। त्यसले गर्दा यो कुरा स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ, हाम्रो हितैषी कोही हो भने त्यो भाजपा अनि मोदी सरकार अनि राज्यमा शुभेन्दु सरकार।
बाँकी हाम्रो कोही हितैषी छैन। हामीलाई राजनीतिक रूपमा प्रयोग गर्ने, एउटा राजनीतिक हतियारको रूपमा उनीहरूको स्वार्थ पूर्ति गर्ने त्यो रूपमा मात्रै हामीलाई चलाइयो आजको दिनसम्म। र अब यत्रो समयको परिश्रम र सङ्घर्षपछि यो एउटा सुनौलो मौका पाएको छौँ। निश्चय नै सबैको लागि राम्रो हुन्छ, सबैको कल्याण हुन्छ, सम्पूर्ण गरिब निमुखाहरूको पनि उद्धार हुन्छ, हामी त्यही चाहन्छौँ। बारेमा चाहिँ तपाईँलाई थाहा छ, सांसद स्वयं अस्ति त्यहाँ भिजिटमा जानुभएको थियो है। सांसदले गएर पनि कतिवटा भएको छैन, माने कतिवटा कम्पनी यस्तो बदमासी गर्दैछ है। यिनीहरूले सोचेका होलान् पुरानो के अरे सरकार जस्तै, पुरानो व्यवस्था र नेता जस्तै कमिसनमा मिलिहाल्छ र मुख थुनिहाल्छ भन्ने होला। यिनीहरूले चाखेको छैन नि। पर्खनुहोस् न, चिया श्रमिकहरूलाई सताएको छ नि। किन म पनि एउटा चिया श्रमिकको छोरा हो, मेरो बाउ पनि त्यही चिया बगानमा खटी खाने श्रमिक हो। त्यसले गर्दा चिया श्रमिकको मर्म के हो हामीलाई थाहा छ। र जसले पनि चिया श्रमिकहरूको रगत चुसेर खाएको छ नि, त्यो नेता र त्यो कम्पनीहरू, त्यो मालिकहरू भोलिको दिनमा उनीहरूको पनि के हालत हुन्छ भविष्यमा, म आजै मुख खोल्न त चाहदिनँ, तपाईँ हेर्दै जानुहोस्। जिटिएलाई के गरौँ भन्दा हामीले खारिज गर्नुपर्छ, जिटिए त खारिज गर्नुपर्छ। किनभने यो हाम्रो जिटिए भनेको हाम्रो इच्छा आकाङ्क्षा, हाम्रो आदर्श, हाम्रो जुन जातीय आन्दोलन छ, जुन मुद्दा छ, त्यसको बाधा हो। सँगसँगै यहाँ चाहिँ एउटा अभिशाप जस्तो हुन त विकासको लागि ल्याएको हुन् साथीहरूले, बिसाउने चौतारी ल्याएका हुन्। बिसाउने चौतारी उनीहरूलाई मात्रै फलिफाप हो, अघिकोलाई त्यहाँबाट नेक्स्टलाई नेक्स्टलाई गर्दै उनीहरूको त्यो सर्कललाई मात्रै के अरे राम्रो भयो। त्यो बिसाउने चौतारी उनीहरू मात्रै बस्यो, घरि दाजु बस्छ, घरि भाइ बस्छ, घरि माइला बस्छ, घरि जेठा बस्छ, बुझ्नुभयो? त्यसो गर्दै बस्यो उनीहरू, उनीहरूलाई मात्रै फाइदा हो। र हाम्रो निम्ति, जनताको निम्ति चाहिँ यो अभिशाप हो। यस्तो अभिशाप राख्नु हुँदैन हामीले, फलिफाप हुँदैन हामीलाई। त्यसले गर्दा यसो फ्याँकिहाल्नुपर्छ, यसलाई स्क्रैप गरिहाल्नुपर्छ भन्ने जुन सन्दर्भ छ, त्यो चाहिँ जुन कालेबुङमा घटना घट्यो नि, भने अहिलेसम्म त रिजनल अटोनोमी हो नि त, तपाईँ नकार्न सक्नु हुँदैन नि त। अहिलेको अवस्थामा के स्क्रैप भइहालेको छ जिटिए? भएको छैन नि कमसेकम। तर त्यसमा आएर त बाहिर कसैले हस्तक्षेप नगरोस् भनेको सही हो नि, सान्दर्भिक हो त्यस दिनको लागि त्यो कुरो सही हो नि। बाहिरबाट आएर कसैले हस्तक्षेप गरेर कसैले पार्टीको नाममा हस्तक्षेप गरेर दिनु हुँदैन। यो हाम्रो भूमि हो नि, यहाँ हाम्रो बाउ बाजेको रगत गनाउँछ नि, यो हावामा, यो वन जङ्गलमा हाम्रो पिता पुर्खाको पसिना गनाउँछ, बुझ्नुभयो? त्यसले गर्दा त्यहाँ चाहिँ हस्तक्षेप गर्नु हुँदैन। सांसद महोदयले त्यसैको सन्दर्भमा गरेका हुन्।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम, बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.